मेरो पसलको जोगबनीमा पर्ने हो, नेहा चुरी सिँगार हो। यो मार्केट पर्ने हो नेताजी सुपर मार्केट, दुर्गा मन्दिर रोड हो, यस छेउमा नै पर्ने हो नेताजी सुपर मार्केट, नेहा चुरी सिँगार।
होलसेल र रिटेलर दुइटै हुन्छ।
होलसेल एरिया दुइटै अल आइटम कस्मेटिक छ, बेला बेहुलीको सबै आइटम पाइन्छ होलसेलमा। र तपाईँहरू आउनुहोस्।
ओके गाइस, दिदीहरू चाहिँ त्यहाँ जानुभएको छ दोकानमा होइन, भित्रपट्टि त्यो मेकअपको आइटमहरू किन्नको लागि। हामी चाहिँ मम्मी र म चाहिँ यहाँ बसिरहेको छौँ, मम्मी यहाँ हुनुहुन्छ। अनि अब लगभग हामीले 80% 90% हामीले सपिङ हाम्रो भइसकेको छ यहाँनिर, जुन जोगबनीमा गर्नुपर्ने सबै लुगाहरू यताउति सबै गरिसकेको छौँ। अब यहीँको काम बाँकी छ, यहाँ काम भए पछाडि हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन मम्मी?
हो नि।
एकदम लास्टै गलिएको छ गाइस यताउता हुँदाखेरि होइन। अनि भिडियो चाहिँ आएन त हिँडेको नदेखाएको, किनभने मेन मेन भनेको मैले भने नि तपाईँलाई यस्तै केही कार्यक्रम हुँदाखेरि तपाईँहरूलाई सस्तो कहाँ पर्छ भनेर देखाइदिने हो। अब यो पनि तपाईँलाई नेहा कलेक्सन भनेर यहाँनिर छ होइन, मेकअप आइटमहरू यताउति सबै बिहेको धेरैवटा आइटमहरू पाउँछ यहाँ। देख्नु, कुर्ती, टप, लेङ्गिज, रिङ्गा, प्लाजो, गाउन, सरारा, गरारा, kurta, salwar, readymade, Pakistani suit, it is sale in wholesale retail price त्यो पाउनुहुन्छ। नम्बर त्यहाँनिर दिएको छ, हेर्नु नम्बर पनि त्यहाँनिर छ, कन्ट्याक्ट गरेर चट्ट वाट्सएपमा गरेर आउनुहुन्छ। अनि हाम्रो दाईको भनेपछि इकबाल अन्सारीको दोकान रहेको छ यहाँनिर होइन। अनि यो भिडियो सक्नुहुन्छ तपाईँले। यसरी सपिङ गरेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूको बिहे यस्तोहरू हुँदाखेरि चाहिँ कार्ड चाहिँ अनिवार्य लिएर आउनु होला, त्यो लिँदाखेरि अलिक सजिलो हुन्छ। हाम्रो चाहिँ अब अलिक समय धेरै भएको कारण चाहिँ कार्ड बनाएको छैन। अब हेरौँ, वेट एन्ड वाचको समय आएको छ होइन।
भिड थियो कि प्लास्टिक
ए 100मा आउँछ नेपालमा, हाम्रोतिर 100मा आउँछ।
प्लास्टिक दिनु न, यसो प्लास्टिक गर्दै
ल आइटमहरू आउँदैछ यहाँ त,
ओभरै छ केटीहरूको त।
केटालाई फाइदा हो।
केटालाई धेरै पैसा पनि चाहिँदैन।
यो बेलुकीको सामान किनिरहेको छन्। ए इमरान, यो राख्दे।
हो त मलाई हो त्यस्तो वाला कुरा।
यो मेकअप बक्स हो, मेकअप बक्स
अनि त्यो सानो एउटा चाहिन्छ।
सानो ठिक्क सबै सामान आइहाल्छ।
सामानहरू लिने काम गाइज भइरहेको छ होइन लगभग।
होइन, बुट्टे होइन, सादा मात्रै यत्रो जस्तो। यति गर्दा पुग्छ। यो कतिको?
ओके गाइज, होइन त्यहाँ हाल्न मिलेन। लगभग कम्प्लिटली हाम्रो बेहुलीको मेकअपको आइटमहरू पनि हामीले किनिसकेको छौँ है। अनि अब यहाँ हिसाब किताब भइरहेको छ, भए पछाडि हामी निक्लिन्छौँ। आजको लगभग सपिङ लगभग कम्प्लिटली
2 बजे 2।
बजिहाल्छ नि।
5 बज्छ नि।
अब यहाँबाट अगाडि बढ्छौँ हामी।
मेरो पसलको जोगबनीमा पर्ने हो, नेहा चुरी सिँगार हो। यो मार्केट पर्ने हो नेताजी सुपर मार्केट, दुर्गा मन्दिर रोड हो, यस छेउमा नै पर्ने हो नेताजी सुपर मार्केट, नेहा चुरी सिँगार।
होलसेल र रिटेलर दुइटै हुन्छ,
होलसेल एरिया दुइटै अल आइटम कस्मेटिक छ, बेला बेहुलीको सबै आइटम पाइन्छ होलसेलमा। र तपाईँहरू आउनुहोस् सामान लिनुको लागि।
सामान किन्नु होला
धेरै राम्रो राम्रो चिज हो, उहाँले पनि लिनुभयो, घुमाइदिनु थोडा।
गाइज। अनि हाम्रो पनि लगभग सपिङ सबै कम्प्लिट भयो होइन। अनि अब तपाईँलाई भिडियोमा अगाडि भनिसकेको छ, जोगबनीको एकदमै जानै पर्ने ठाउँ सामान किन्नलाई भनेर त्यो ठाउँको मैले देखाइरहेको छ। अनि उहाँहरूको पनि एकदम कम्फर्टेबल प्राइसमा चाहिँ सबै सामान देखाउनु भएको छ।
यो फोटो देखाइदिनु।
दोकान नाम चाहिँ नेहा चुडी सिँगार रहेको छ होइन। अब यहाँ प्रोपाइटरको नाम चाहिँ इकबाल अन्सारी, नम्बर यहाँनिर रहेको छ। तपाईँहरू पनि भिजिट गर्नु होला, हामी एकदम खुसी भयौँ। ल दाइ धेरै धन्यवाद, फेरि पनि आउनु है त।
ल ल
ओके गाइज, कम्प्लिटली सपिङ पनि भइसक्यो होइन, सबै कुरा लिइसक्यौँ। अब हामी यहाँबाट निस्किँदैछौँ।
सक्यो होइन?
के ओके गाइज, कम्प्लिटली काम सकिसकेको छ, हाम्रो सपिङ पनि सकिसकेको छ। अब लाग्दैछौँ हामी घरतर्फ। छैन,
50को 3वटा
अब लाग्नु छ घरतर्फ। अब बाई बाई जोगबनी गर्दै यो गेटबाट चाहिँ उता गएपछि हामी नेपाल जान्छौँ होइन। ओके गाइज, अहिले चाहिँ म नेपालमा इन्ट्री भइसकेको छ हाम्रो, सपिङ गरेँ अरे होइन। अनि यसरी नै हामीले सामान आज किन्यौँ। अहिले चाहिँ हामी नेपालमा इन्ट्री भइसकेको छ, यहाँ गेट बन्दैछ।
सपिङ सक्यो होइन?
भाइ कस्तो मस्त भइरहेछ, बबाल भइरहेको छ।
बब्बाल।
गल्यो, लास्टै गल्यो। ओके गाइज, अहिले चाहिँ हामी बाहिर आइसकेको छौँ जोगबनीबाट। अब यहाँबाट चाहिँ अब उता बसहरू लागेको छ, त्यहाँबाट पनि जान सकिन्छ विराटनगर। यहाँबाट यसरी सफारी पक्रेर पनि जान सकिन्छ। हाम्रो बाइक त्यहाँ पार्किङ गरेको छ। सकुशल हामी आयौँ। बोर्डरमा अलिकति ल्याङल्याङ हुन्छ, तर राम्रो तरिकाले हामी आइसकेको छौँ। अब चाहिँ बा के हो यस्तो यो विराटनगरको हालत, बोर्डरको हालत हेर्न सकिन्छ यहाँनिर। भाइ के छ यो?
हजुर
के भन्छ यो मुख बनाएको छैन दिएर के भन्छौ?
ए केही भन्दिनँ हौ, के भन्नु, नेपालमा केही हुने जति नै भने पनि।
म देखेर भन्न चाहन्छु।
ल
बोलो जुबा केसरी।
ओके गाइज, फाइनली अब हामी यहाँबाट निस्किँदैछौँ। अब यहाँबाट अगाडि बढ्न हामी सुरु गऱ्यौँ। भिनाजुहरू उहाँ अगाडि हुनुहुन्छ, हामी यहाँ दिदीहरू उताबाट आउँदै हुनुहुन्छ होइन। अब चाहिँ हामी विराटनगरबाट घरतर्फ लाग्दैछौँ। खाजा चाहिँ हामीले केही पनि खाएनौँ होइन, घरमै खाने भनेर। दारी लगाउनु सक्छ भाइ। अहिले चाहिँ गाइज हामी हाइवे आइसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। कतिमा दिदीहरू? गाइज अहिले चाहिँ हामी विराटनगर बस पार्क आइसक्यौँ है। यहाँबाट चाहिँ बस पार्कबाट गाडी चढ्न सकिन्छ पूर्व पश्चिम जाने, जुन हामी जोगबनी गएको हुन्छौँ त्यो चाहिँ बस यहाँनिर लाग्ने गर्छ। अब हामी घर फर्किनको लागि चाहिँ यहाँ सबै बस जस्तो लाग्छ। अहिले चाहिँ हामी विराटनगर आइसक्यौँ। अघि नै विराटनगर हो, अब यो चाहिँ मेन विराटनगर भनौँ न, बस चढ्ने ठाउँ हो त्यो चाहिँ। अनि अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। Bharat Patel super market Biratnagar. Guys Shani मन्दिर हामी आइपुगेको छौँ। यहाँबाट तल त्यताबाट जाँदाखेरि चाहिँ नोबेल पुग्ने गर्छ, नोबेल अस्पताल, नोबेल मेडिकल कलेज। यो विराटनगर क्यान्सर अस्पताल हो यो चाहिँ होइन, जुन देखिरहेको छ यो ठुलो चाहिँ फ्युल सेन्टरमा हामी अहिले जाँदैछौँ। ड्याम्मै टनाटन तेल सहयोग हाल्नलाई त्यतैपट्टि होला। ला झोला खुसी क्या यार।
हजुर त्यसो नहालिदिनु ल,
ल
100 हालिदिनु, 100
1 लिटर।
100को हालिदिनु।
हामी त टन्नै तेल हाल्छौँ गाइज।
सुगमलाई चिन्छौ? सुगमलाई
सुगमलाई चिन्थ्यो त।
पखला आशिष भाइ झोलालाई मेरो फेरि पैसा ब्यागमा छ यार। पखै। ओके गाइज, अब तेल पनि हालिसक्यौँ हामीले है, क्याममै हेर्न सक्नुहुन्छ, क्याममै हालिसक्यौँ हामीले।
जानु जाने
अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। Let's go.
अझै पनि बच्चा भएको छैन हामीलाई।
खोइ अहिले चाहिँ हामी बुढी पुल आइसकेको छौँ होइन। यहाँबाट यो पुल पारी पछाडिबाट चाहिँ हामी सुनसरीमा छिर्नेछौँ। यहाँबाट चाहिँ हामीले मोरङ समाप्त गर्दैछौँ है। यो पुल पनि बन्ने एकदम तरखर भइरहेको छ, एकदमै कामहरू यसको। यो बने पछाडि यहाँको रोडहरू बनाउनलाई पनि सबै तयारी चलिरहेको छ। त्यहाँबाट अर्को रोड बन्छ, थपिन्छ। अब चाहिँ हामी दोबी आइपुग्न आँटेको छौँ। त्यो समयमा हामी दोबी आइपुग्छौँ। पशुपति बिस्कुट इन्डस्ट्रिज भन्ने यहाँ रहेछ। हाम्रो पूर्वाञ्चलमा चाहिँ यो बिस्कुटको चाहिँ अलिकति नाम चाहिँ चलेको छ। गाइज अहिले चाहिँ हामी दोबीमा छौँ, यो दोबीको भित्री रोडमा होइन।
चोकमा जाम हुँदाखेरि यो बाटोबाट हिँड्न सकिन्छ। हेर्न सक्नुहुन्छ हाइवे जत्रै रोड छ, हाइवेभन्दा पनि ठुलो पनि छ यहाँनिर त, रोडै कत्रो ठुलो छ है। अनि यो बाटोबाट हामी जाँदैछौँ। अब यो बाटोबाट ठोकिने भनेको चाहिँ दुबी इनर्वा सडक खण्ड जुन छ त्यो बाटोबाट ठोकिने गर्छ। हामी भित्री बाटोबाट त्यो बाटोबाट जाउँ। यो बाटोबाट चाहिँ अब हामी इनर्वा दोबी सडक खण्डमा हामी पुग्यौँ। यहाँबाट हामीलाई स्वागत छ।
यताबाट आएको होला, जाममा परिन्छ नि त।
हो, अहिले चाहिँ हाम्रै टेङ्रा पुलमा आएको छौँ है। यहाँबाट हाम्रो सकिएको छ गोपी नगरपालिका। यहाँबाट हाम्रो गाउँपालिका सुरु भइसकेको छ। बडीमा हो कि के भन्छ नगरपालिकालाई, इनर्वा नगरपालिका यहाँबाट सुरु हुन्छ गाइज। अब है यहाँबाट चाहिँ इनर्वा नगरपालिका सुरु हुन्छ। अब चाहिँ हामी घरको नियर नियर प्लेसतिर आइसकेका छौँ। ओके गाइज, अब चाहिँ दुबी सडक खण्डलाई हामीले बाई बाई भन्दै हामी लाग्दैछौँ घरतर्फ। यहाँबाट सिधै गर्ने इनर्वा पुगिन्छ भने यताबाट हाम्रो घर पुगिन्छ, तर यो पनि इनर्वा नै पर्छ। भाइको स्कुल आयो होइन भाइ?
स्टेज बनाउनु भएको छ कि यो स्टेजमा भरे बाइकै बाइक हुन्छ।
ए
मलाई सरहरूलाई भकाली गर्न मन लाग्यो।
ओके गाइज, अहिले चाहिँ अब हामी यो बाटोबाट इनर्वा पुगिन्छ है। अब यहाँ होइन, हामी यो बाटोबाट माथि लाग्नेछौँ सिधै। ओके गाइज, फाइनली अब चाहिँ हामी रामधुनीमा आइसकेको छौँ। यहाँबाट रामधुनी सुरु हुन्छ र हामी घर पनि आइसकेका छौँ। Home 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 our sweet home. सबैभन्दा सुरुमा चाहिँ हामी नै आइपुगेको छौँ यहाँनिर, अरू कोही पनि आइसकेको छैन, कोही छैन, हामी मात्र हो। ओके गाइज, फाइनली अहिले चाहिँ घर आइसकेको छौँ। एकदमै जिउ दुखिरहेको छ। अनि आशिष भाइ र म चाहिँ सबभन्दा सुरुमा आइसकेको छौँ। हामी ढिलो ढिलो गरेको मान्छे होइन।
आम्मामा
अनि गाइज आजको भिडियो चाहिँ अब हेरिहाल्नु होला होइन। ओके, सबजना आइसक्नु भएको छ। दादा के छ, ए भिनाजु के छ हालखबर?
एकदम ठिक छ।
एकदम फाइन। दिदी हजुर एकदम धेरै फाइन।
फाइन फाइन।
हाम्रो भाइको त के सोध्ने, भाइ सुपर फाइन होइन।
तिम्रो बेला चाहिँ दुःख पाइयो।
त्यस्तै सालको बेलामा त्यस्तै हो नि, अलिअलि त
अब मैले एउटा दिमाग पनि लगाएँ मम्मी।
अलिअलि भइरहेको छ। सबजना आइसक्नु भएको छ होइन। फाइनली अब रेस्ट गरिन्छ, बसिन्छ है त।